नमस्ते, आज हामी छौँ नेपाल स्नेही काखको प्राङ्गणमा। आज हामी समक्ष सहयोगी दाताहरू, सहयोगी मनहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरू सबैजनालाई स्वागत गरौँ। स्वागत छ हजुर।
नमस्ते, Thank you.
नमस्ते।
म सुरुमै बिचबाटै जान चाहन्छु। अहिले पनि बिच बिचमा भन्ने गीत पनि खुबै चल्यो तिजमा, होइन म्याम?
हजुर नमस्ते, मेरो नाम हुमा रत्न गुरुङ अनि म चाहिँ युकेबाट आएको। अनि हामीले युट्युबमा यहाँ स्नेही नानीले यति राम्रो काम गर्नुभएको देखेर हेरिरहेको छु मेरो साथीहरूले पनि, र हामी एउटा आमा भएर पनि यस्तो गर्नलाई अझै गाह्रो पर्छ भने एकजना होइन अविवाहित नानीले यस्तो गर्दा एकदम खुसी लाग्यो। र म यता हामी चाहिँ नि कैलाश पर्वत घुम्ने हाम्रो प्रोग्राममा आउँदाखेरि मैले अलिकति सहयोग गर्छु भन्दाखेरि मेरो साथीहरू सबैले चाहिँ नि हामी नै अलिअलि भने पनि दिन्छु भन्ने भएकोले मैले अलिकति रकम जम्मा गरेर ल्याएको छु।
हजुर, हामी परिचयकै क्रममा छौँ, त्यसै गरी सर।
हुन्छ।
नमस्ते, मेरो नाम इन्द्र कुमार गुरुङ, जुन चाहिँ म उहाँको हस्बेन्ड परेँ।
हजुर,
उयो हो, उसले जो बतायो, हामी कैलाश पर्वत घुम्ने क्रममा यहाँ आएर यसो सहयोग गरौँ भन्ने विचार लाग्यो, त्यही भएर हामी अहिले चाहिँ यहाँ छौँ।
श्रीनाजीलाई पनि स्वागत गर्दै उहाँहरू नेपाल स्नेही काख आउनु भएको छ।
हजुर, एकदमै खुसी लागेको छ होइन, यसरी हातेमालो गरिदिएको छ र हामीले यो काम गर्न सकेका छौँ। साँच्चीकै भन्नुपर्दा नेपाली स्नेही काखले, श्री नेहाले, केशव प्रसाद रिजालले कस्तो राम्रो काम गर्नुभएको होइन। नेपाली स्नेही काख टिमले नै कस्तो राम्रो काम गर्नुभएको भन्दा भन्दै हाम्रो टिमले चाहिँ केशव प्रसाद रिजाल होइन, श्री नेहा पोखरेल, रमिला पोखरेल लगायत हामी टिमले नै के भन्छौँ भने समाजले हातेमालो गरिदिनु भएको छ र यो काम गर्न हामीले सकेका छौँ होइन। जस्तै अब भवि ओम टिभीबाट होइन हाम्रो केशव प्रसाद रिजाल सरले दिनुभएको योगदान होइन, पहल एकदम ठुलो छ। नेपाली स्नेही काखलाई महिनामा 4 लाख लाग्छ, यो जुटाउनलाई धेरै गाह्रो छ। यसको लागि भवि ओम टिभीले पनि हामीलाई मद्दत गरेको छ। त्यसको लागि भवि ओम टिभी सँगसँगै केशव प्रसाद रिजाल सरले दुईवटा भूमिका खेल्नु भएको छ। एउटा चाहिँ जुटाएर ल्याउने होइन, अब जस्तै म्यामहरू आइसकेपछि पनि हामीले तुरुन्तै कसैलाई बोलाउन सक्दैनौँ, किनभने रिपोर्टर भनेको आफ्नो इच्छाले आउने हुन्छ। त्यहाँ ए यस्तो खालको घटना छ है, त्यसलाई खिचौँ है भनेर चाहिँ जुन उहाँहरूको मन जितेपछि आउनुपर्छ नि, हामीले समाचारलाई बोलाउने होइन भन्ने जस्तो हाम्रो सोच छ। उहाँहरूले हामीलाई डिजर्भ गर्छ यो समाचार चाहिँ समाजलाई भनेर उहाँहरू आउनुपर्छ भन्ने कारणले चाहिँ केशव प्रसाद रिजाल सरले चाहिँ जुन नेपाली स्नेही काखमा भवि ओम टिभीबाट गर्नुभएको भूमिका एकदम ठुलो छ। हुन्छ नि, म्यामहरूले पनि ल दुई चारजनालाई देखाउन मिल्छ है, तपाईँहरूसँग युट्युब छ भनेर भन्छु होइन। हो, यो कुराले चाहिँ केशव प्रसाद रिजालले खेल्सेको भूमिका जुन इकोनोमिक तरिकाले छ, त्यसको लागि केशव प्रसाद रिजाल सरलाई र भवि ओम टिभीलाई र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ। र हातेमालो गर्नुभएको छ जसले हामीलाई होइन, जसले चाहिँ हाम्रो टिमलाई नै यो काम गर्नलाई अझै ऊर्जा थप्नु भएको छ, उहाँहरूको पसिनाको थोपा यहाँ खनाएर उहाँहरूलाई सबैलाई नमन गर्छु।
हजुर, त्यसै गरी हाम्रो म्याम हुनुहुन्छ। हामी कैलाश पर्वतको बारेमा के जान्न चाहन्छौँ, के उहाँको हजुरहरूको कसरी दिन बित्यो अथवा कति गाह्रो साह्रो सजिलो अथवा भनौँ न आनन्द कस्तो क्षण रह्यो?
कैलाश पर्वत भन्ने एउटा तीर्थयात्रा, अब गाह्रो त गाह्रै भन्नु पर्यो है। यति कैलाशमा पर्वत नै गएर आउँदाखेरि त कति मेरो साथीहरू कति बिरामी हुनुभयो, जे होस् हामीले चाहिँ नि कोरा लगाएर आउन सक्यौँ। तर हामी तीर्थ गर्न हिँड्ने भनेर हिँडेपछि नि अब गाह्रो छ भनेर हामी पछि हट्ने कुरा त भएन। गर्दा हामीले मनमा एउटा आकाङ्क्षा, एउटा आँट लिएर हिँड्यो भने सायद यो पनि सफल हुने रहेछ जस्तो लाग्यो र खुसी लाग्यो। सुरुमा हिँड्दाखेरि त अलिक गाह्रो नै भयो, पछि हाम्रो यो तीर्थयात्रा सफल भएपछि एकदम आनन्द भयो।
हजुरहरू कतिजना हुनुहुन्थ्यो, कसरी, अलिकति संक्षिप्तमा, किनभने कैलाश पर्वतमा धेरैको अब हिन्दूहरू भनौँ अथवा त्यसको एउटा छुट्टै महत्त्व छ होइन, त्यसको बारेमा त्यो धेरै दर्शकहरूले यो सुनेर अलिकति भनिदिन पाए हुन्थ्यो भन्ने पनि जिज्ञासा आउन सक्छ।
खास कैलाश पर्वत यात्रा चाहिँ नि हिन्दू प्लस बुद्धिस्ट त्यो पर्छ। अब कैलाश पर्वत त शिवजीको वासस्थान नै हो, तर बुद्धिस्टबाट चाहिँ नि गुरु रिम्पोछे उहाँ जानुभएर चाहिँ तप गर्नुभएको हुनाले चाहिँ नि त्यति नै महत्त्व छ। गर्दाखेरि यो दुवै हिन्दू र बुद्धिस्टलाई मात्रै नभइकन यो जैन अरू अरू सबै धर्मावलम्बीहरूलाई नै एकदम महत्त्वपूर्ण ठाउँ हो। र हामीले सक्यो भने चाहिँ नि हामी नै सोचेको थिएन यसरी जान्छौँ भनेर, तर हाम्रो टिम, हाम्रो दाजुहरूले चाहिँ नि, खुसीमान दाजुहरूले चाहिँ प्रोग्राम बनाउनु भएर हामी चाहिँ युकेबाट नै 48 जनाको टिम आएको थियो, गर्दाखेरि सफल भयो।
हजुर, जस्तो त्यहाँ हजुरहरूले वरिपरि परिक्रमा गर्छ्यो अथवा केही अलिकति माथि चढ्स्यो होइन, कैलाश पर्वतमै पाइला टेक्स्यो अथवा कस्तो अलिकति?
परिक्रमा यस्तो रहेछ, हामी चाहिँ नि खास बाई बस बाई रोड नै हिँडेको, आउँदाखेरि मात्रै प्लेनमा ल्हासाबाट जाँदाखेरि चाहिँ हामी धेरै दुःख भोग्यो भनौँ न।
हजुर हजुर
यता त्रिशुली माथि, त्यो ठाउँको नाम त मैले बिर्सेँ, त्यहाँ जाँदाखेरि हामी चाहिँ नि जब हाम्रो बस त्यहाँ पुग्दाखेरि रोड नै भाँसेर तल गयो। अलिकति भगवान्ले हामीलाई जोगाउनु भयो, यदि हामी त्यहाँ गएको भए सायद हामी हुने थिएन होला।
हजुर।
हामी त्यस्तोमा नि परियो र माथि जब माथि माथि ल्हासा माथि माथि गयो उति नै यो हाई अल्टिच्युडको कारणले मेरो साथीहरू धेरै बिरामी हुनुभयो, हस्पिटलाइज पनि भएको छ। गर्दा अब उहाँ जो हस्पिटलाइज भएको साथी पुष्पा गुरुङ, उहाँको चाहिँ नि शीघ्र स्वास्थ्य छिटो राम्रो होस् भन्ने कामना गर्दछु। यसरी नै हामी जति जति माथि गयो हामीलाई हाई अल्टिच्युड लाग्ने रहेछ, गर्दाखेरि अलिक गाह्रो हुने, तर त्यो लागे पनि हामी चाहिँ नि माथि घुमेर चाहिँ नि आउने सफल भयो।
सर, माथि कति माथिसम्म जानुभयो ल?
हामी निकै कैलाश पर्वतको जरामै पुगेँ।
हजुर।
अनि जब हामी 3 दिन चाहिँ टोटल्ली हिँड्नुपर्ने रहेछ। फर्स्ट दिन चाहिँ उकालो चढ्नु परेन, सेकेन्ड दिन चाहिँ स्टिफ ठाडो चढेर अनि कैलाश पर्वतको जुन मान्छे जाने सक्ने ठाउँ नै त्यहाँसम्म रहेछ। त्यहाँ केही लुम्दाहरू यो लामाको तर्फबाट अनि शिवजीको हो भने के के गर्छ त्यो पक्का मलाई थाहा भएन, थुप्रै इन्डियनहरू पनि थियो। अनि त्यहाँ पुगेपछि फेरि एकदम स्टिफ ओह्रालो,
ओ
झन्डै
5
5 घन्टा त्यस्तै लाग्दो रहेछ उकालो चढेर तल झर्ने। अनि त्यो पछि चाहिँ झन्डै तेर्सो, मात्र झन्डै 22 माइल चाहिँ हामी त्यो दिनमा हिँड्न सफल भएँ।
त्यो माथि चाहिँ दुईवटा ताल छ भन्ने कुरा पनि छ, त्यसको बारेमा चाहिँ के छ?
दुईवटा ताल भन्नाले यो गौरी कुञ्ज माथि जब हामी उकालो चढेर स्ट्रेट उकालो चढेर हामी चाहिँ नि उकालो चढ्दा घोडा लियो, किन हामी चढ्नलाई अलिकति गाह्रो हुने भएकोले चाहिँ नि। अनि र माथि गएपछि नि यो के भन्छ अरे ढोलमा पास त्यहाँ चाहिँ नि 21 ताराहरू आएर चाहिँ नि तप गरेको ठाउँ रहेछ। त्यहाँबाट उसरी स्ट्रेट तल झऱ्यौँ, झर्दाखेरि चाहिँ नि साइडमा गौरी कुञ्ज गौरी ताल रहेछ। र त्यहाँबाट स्ट्रेट तल झरेपछि त अब त्यही हो, गौरी कुञ्ज एउटा मात्रै ताल होला, अर्को ताल
होइन होइन, उहाँले सोध्नुभएको सायद तल मानसरोवरको ताल होला।
मानसरोवर त पहिल्यै हामी
त्यो हामी डाँडा चढ्नुभन्दा पहिला हामी त्यसको चाहिँ
लास्ट चाहिँ नि माथि, लास्ट चाहिँ नि माथि
हजुर हजुर। त्यस चाहिँ दुईवटा ताल चाहिँ कस्तो हुन्छ, एउटा मानसरोवरमा चाहिँ एउटा चाहिँ दानव ताल, एउटा चाहिँ
मानसरोवर ताल,
एउटा राक्षस ताल के
राक्षस ताल।
भन्छ।
हजुर हजुर, ए
दुईवटा ताल छ। हो त्यो एक
त्यसलाई चाहिँ एउटा चाहिँ पवित्रताको प्रतीक थियो एकदमै
हजुर,
ठिक हो, ठिक,
सङ्लो, अर्को चाहिँ त्यस्तै खालको भन्ने।
ए हजुर, हामी त्यो चाहिँ नि हामी यता अहिले त अब नामहरू नि अलिकति कन्फ्युज भइरहेको छ।
हजुर हजुर,
गर्दा हामी मानसरोवर ताल चाहिँ यति विशाल रहेछ कि हामीले किताबमा स्वस्थानी किताबमा पढ्दा त सानो भयो जस्तो सोच थियो, तर जब हामी त्यहाँ गएर हेर्दाखेरि चाहिँ नि हिँड्दा हिँड्दा पनि बसमा हिँड्दा हिँड्दा नि कहिले नसिद्धिने, यति ठुलो यति विशाल एउटा ठुलो समुद्र जस्तै रहेछ।
एकदम ठुलो छ त्यो।
गर्दाखेरि एक साइडतिर चाहिँ नि मानसरोवर ताल, अर्को साइडतिर राक्षस ताल।
दाहिने साइड
गर्दाखेरि अब तीर्थको लागि चाहिँ मानसरोवर ताल नै भयो। हामी चाहिँ अब त्यहाँ नुहाइ धुवाइ गरेँ। पहिला त डुबुल्की मार्न दिने चलन रहेछ, आजभोलि यो इन्डियनहरूले अलिक फोहोर गर्ने भएकोले चाहिँ नि नदिने रहेछ। त्यहाँ चाहिँ नि साइडमा बाल्टीमा पानी लिएर चाहिँ नि चलाउनु पर्ने र त्यहाँ पूजा गऱ्यो। अनि त्यहाँबाट एक रात हामी त्यहीँ बस्यो, अनि त्यसको भोलिपल्ट फेरि हामी हिँड्यो।
ए जस
गर्दा हाम्रो 13 दिनको यात्रा, हजुर 13 दिनको यात्रा चाहिँ नि हामीले सफल गरेर आयौँ।
13 दिनको यात्रा। त्यहाँबाट फर्केपछि तुरुन्तै यहाँ आउनुभयो अथवा कति दिन रेस्ट गरेर आउनुभयो?
हामी लासामा चाहिँ नि 3 दिन बस्यौँ।
हजुर।
लासा 3 दिन बसेर अनि हामी अस्ति कहिले आइपुग्यौँ,
वेनसडे,
वेनसडे
अस्ति भनेपछि हिजो।
11
होइन हिजो होइन, वेनसडे होइन, सोमबार, मन्डे
मन्डे, हजुर मन्डे हामी लासाबाट चाहिँ बाई प्लेन 2 घन्टाको फ्लाइट गरेर यहाँ आइपुग्यो भनौँ न।
बाई प्लेन काठमाडौँ फर्कियो।
धेरै रमणीय क्षण पनि भयो कि साथीहरू अलिकति बिरामी पनि अस्वस्थ पनि रहनुभयो।
त्यसले गर्दा नि अलिकति नरमाइलो लाग्यो, तर भए पनि सबै सन्चो हुनुभयो। एकजना साथी मात्रै हस्पिटलमा हुँदाखेरि अलिक नरमाइलो लाग्यो, तर ठिकै छ। उहाँहरू माथि यात्रा गर्न नसके पनि हामी गएकोले चाहिँ नि हामीसँगै उहाँहरू सबै, हाम्रो टिम सबै गयो जस्तो नै भइरहेको छ।
सफलताको आशा गरेँ हामीले।
हजुर, अघि हजुरले भन्नुभयो कि हामी त्यहाँ गएपछि चाहिँ यो डोनेसनको लागि नेपाली स्नेह काखलाई हामीले दिने सल्लाह गऱ्यौँ अथवा पहिल्यैदेखि थियो कि जाँदा जाँदै कन्सेप्ट आयो कि के?
होइन, यो चाहिँ नि हाम्रो यो टिमबाट छुट्टै, क्योंकि म चाहिँ नि उहाँ इङ्ल्यान्डमा ननिटनमा बस्छु।
हजुर
त्यहाँ चाहिँ नि म जहाँ म काम गर्छु नि उहाँ चाहिँ नि म यता आउनुभन्दा पहिला हामीले त युट्युबमा हेरिराखेको हुन्छ, सबैले अब कुरा गरिराखेको हुन्छ। अनि मलाई एकदम पानी यहाँ जम्दाखेरि एकदम दुःख लाग्यो भनौँ न। गर्दा म होस् यसपल्ट जाँदाखेरि चाहिँ नि म अलिकति सहयोग गर्छु भन्ने मेरो इच्छा थियो र मैले साथीहरूलाई भन्दाखेरि साथीहरूले पनि तपाईँ दिनुहुन्छ भने हामी नै दिन्छु नि त भनेर चाहिँ नि मैले मेरो काम गर्ने ठाउँमा चाहिँ नि उठाएको। अहिले यो टोलीसँग चाहिँ नि होइन, उहाँहरूसँग नि किन सबैजना एकदम थाकिरहेको उसमा चाहिँ नि मैले उहाँहरूलाई चाहिँ नि मैले यो कुरा राखिनँ। यो चाहिँ नि मेरो काम गर्ने ठाउँ र जहाँ म बस्छु ननिटन मिडल्यान्डमा, त्यहाँबाट चाहिँ नि उठाएर ल्याएको भनौँ न। हजुर,
यो चाहिँ तपाईँलाई अलिकति कन्फ्युज भयो होला। यो चाहिँ मानसरोवर जुन कैलाशमा जाने हाम्रो टिम त्यो तर्फबाट, उनीहरूको तर्फबाट होइन। यो चाहिँ छुट्टै जुन मेरो मिसेस काम गर्नु ठाउँमा उसको साथीहरू जुन त्यो युट्युबमा देखेर उनीहरूले चाहिँ त्यहीँ सल्लाह गरेर
हजुर
ऊ चाहिँ नेपाल आउने बेलामा चाहिँ यो सहयोग गरौँ भन्ने उनीहरूको विचार भएर यो गरेको।
आज नेपाली स्नेह काख आगमन भएको छ। आज नेपाली स्नेह काखमा आएर प्रवेश गरेर कस्तो महसुस भयो हजुर?
मलाई एकदम खुसी लाग्यो, किन युट्युबमा हेरिराख्दा कहिले भेट्छु होला, भेट्न पाउँछ होला भनेर थियो। अनि यहाँ आउँदाखेरि झन् मलाई एकदम खुसी नै लाग्यो स्नेहा नानीसँग भेटेर होइन। अब यति सानो उमेरमा यति ठुलो काम गर्नुभएछ, अझै भविष्यमा एकदम प्रगति गर्नुहोस् है। अब भगवान्ले तपाईँलाई सधैँ रक्षा गरून्। अब आशिक एउटा आमाबाट है गर्दाखेरि अनि मैले यहाँ बिरामी दिदीबहिनीहरूलाई नि भेटेँ है, उहाँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर
अझै राम्रो ठाउँमा अझै राम्रो तरिकाले अझै माथि माथि ठुलो ठुलो उस गर्दै धेरै बिरामीहरूलाई चाहिँ नि राम्रो गर्नुहोस् यही आशा गर्दछु र आशिक पनि दिन्छु।
हजुर श्रीनाजी, आज उहाँहरूको के भन्नुहुन्छ उहाँहरू आउँदाखेरि?
हजुर
म त अघि पनि भनिसक्नु भएको छ होइन?
हजुर।
हजुर
अनि कैलाश पर्वत भन्ने बित्तिकै सबैले चाहिँ घुम्न खोज्ने ठाउँ हो त्यो होइन, र आशा गरेर आँट गरेर जानुपर्ने ठाउँ पनि हो होइन। अब हामी जति नै माथि लेक लाग्छ भनेर सुनेका छौँ, कति कुराहरू सुनेका छौँ, अनि त्यहाँ पुगेर आइसकेको जुन ब्लेस लिएर आइसकेको छ त्यो नेपाली स्नेही काखमा लिएर आइसकेको छ, त्यो हामीले अनुभव गरेका छौँ। त्यो कारणले उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने यो सानो कुरा होइन हाम्रो लागि। हजुर हजुर हजुर, हाम्रो लागि सानो कुरा होइन। त्यो कारणले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यो सँगसँगै पहिला यहाँ आएर जान्छु भनेर सोचिन्थ्यो होला होइन, तर ईश्वर कहाँ पुगेर आइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ चिसो खाला भन्ने डर के ल।
हजुर, अब हामी रकम आज कति छ अथवा कसरी हस्तान्तरण के छ?
हजुर छ छ
म यो चाहिँ नि निकाल्नुहोस्। यहाँ मसँग चाहिँ नि मेरो साथीहरू लगायत मेरो परिवार चाहिँ नि 1,20,180 छ। यो चाहिँ नि म स्नेहा नानीलाई हस्तान्तर गर्न चाहन्छु।
हजुर हजुर
र यसमा चाहिँ नि नामहरू छ, को कोले कति कति उठाएको।
हजुर
यो पढिदिउँ कि
हुन्छ, पढ्दैछु।
म उस चाहिँ नि भनिराख्दैन, मेन मेन पैसा उस मात्रै गर्छु।
हजुर
यो मबाट चाहिँ नि 200 पाउन्ड, अनिता गुरुङबाट 101, इच्छा माया राई बहिनीबाट 115 पाउन्ड, डिलु गुरुङबाट 50 पाउन्ड, पार्वती पुनबाट 50 पाउन्ड, पवित्र गुरुङबाट 50 पाउन्ड र यसै गरी इबा लिम्बूबाट 20 पाउन्ड, अमृता पुनबाट 20 पाउन्ड, पूर्ण राई 20 पाउन्ड, चन्द्र कुमारी राई 20 पाउन्ड, मनकुमारी मल्ल 20 पाउन्ड, विष्णु पुन 20 पाउन्ड, रमा राई 15 पाउन्ड, कुमारी लिम्बू 20 पाउन्ड, यस्तै गरेर कसैले 20 पाउन्ड, कसैले 5 पाउन्ड, कसैले 15 पाउन्ड, कसैले 2 पाउन्ड गरेर दिनुभएको छ। र मेरो म लगायत मेरो 3टा छोरी दीप्ति, तृप्ति, श्रुति र मेरो नातिनी अग्रिमा गुरुङ र मेरो ज्वाइँ विकास र सन्तोष गुरुङबाट चाहिँ यो 200 पाउन्ड गरेको छु। र मेरो बाबा केशबहादुर गुरुङ र आमा टिका कुमारीबाट पनि 20 पाउन्ड छ। र अरू यसै लगायत चाहिँ नि छ, सबै पढेर अलिक टाइम उस हुन्छ होला।
अहिले म मिलेसम्म म पढेर हालिदिन्छु।
ठिकै छ। अनि यसै गरेर चाहिँ नि हामीले अहिले यहाँ उहाँलाई चाहिँ नि मैले 1,20,000 दिएको छ, किनभने मैले अर्को ठाउँमा नि अलिकति दिउँ कि भनेर मैले चाहिँ उहाँलाई यति मात्रै दिएँ। र अर्को म यहाँ केही किन्न पाएन कि हतार भयो गर्दाखेरि यहाँ मसँग हाम्रो व्यक्तिगत 10,000 छ। अब दसैँको मुख नै आइरहेको छ।
हजुर
योबाट चाहिँ नि यहाँ नानीहरूलाई र यहाँ बिरामीहरूलाई यसो अलिकति लुगा फाटा र खानेकुरा किनेर दिइदिनुहोस् न।
हजुर हजुर हजुर, thank you so much.
नानीको इच्छाले जे राम्रो लाग्छ।
हस् हजुर
किन म आफूले किनेर ल्याउने इच्छा थियो, म चाहिँ भ्याएन कि गर्दाखेरि अलिक फेरि माथि गएर नि आउँदाखेरि अलिक धपरी नै भयो, गर्दाखेरि म अलिक गाह्रो भएर मैले अब आउँछ कि आउँदैन भए पनि। हजुर,
हजुर, अब हजुरलाई आफ्नो कार्यालय भनौँ होइन, उतातिर यसरी हजुरलाई साथ दिनुभएको छ, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
उहाँ सबैहरूलाई धेरै धेरै धन्यवाद। किन उहाँ बहिनीहरूले दिदीहरूले मैले एक वचन भन्दाखेरि नै सबैजनाले ल हुन्छ भनेर दिनुभयो। यसरी नै सदैव यहाँ नानीलाई, स्नेह नानीलाई सबैजनाले जो म मार्फतबाट हेर्नुहुँदैछ सहयोग गरिदिनुहोस्। अब उहाँ एउटा हाम्रै छोरी हो, उहाँ एक छोरीले यति राम्रो काम गर्नुभएको छ। यसरी नै हामी आमा हो गर्दाखेरि हाम्रो छोरीलाई सहायता गर्ने हाम्रो कर्तव्य नै हो। गर्दाखेरि नानीले नै यसरी नै भविष्यमा धेरै धेरै राम्रो काम गर्दै जानुहोस्, यही आशा र आशिष गर्दछु।
thank you so much, thank you. हजुर
र मेरो उहाँको साथीहरू जो जसले यहाँ मलाई डोनेसन हेल्प गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै भविष्यमा अझै पनि आशा राख्दछु।
हजुर सर, आफ्नो होइन अर्धाङ्गिनी आफ्नो मिसेसले यस्तो कुरामा जोड गर्नुभयो, हजुरलाई अहिले कस्तो महसुस भइरहेछ अथवा कसरी साथ दिनुभयो, कस्तो लाग्छ हजुर?
मलाई एकदम खुसी लाग्यो मेरो मिसेसले जो यो काम उसले सुरु गर्यो र उहाँ त्योभन्दा बढी उहाँ नानीले यत्रो बच्चा यो आइमाईहरू होइन, जुन उनीहरूको दिमागै ठिक छैन, शरीरै ठिक छैन भनेर यो त सानो बच्चाहरू थुप्रो छ, एउटालाई ह्यान्डल गर्न कति साह्रो पर्छ होइन।
हजुर हजुर
त्यत्रो बच्चाहरूलाई त्यो आइमाईहरूलाई यसरी राख्दाखेरि चाहिँ एकदम दुःख लाग्यो। र तर त्योभन्दा खुसी चाहिँ जुन नानीले यसरी ह्यान्डल गर्दाखेरि एकदमै खुसी लाग्यो र सक्यो भने हामी भविष्यमा फेरि पनि मद्दत गर्ने कोसिस गर्छौँ।
हजुर। श्रीनियाजी, अन्तिममा उहाँहरू र उहाँहरूलाई म्यामलाई सरलाई होइन उहाँ त्यत्रो साथ दिनुभएको छ, सबैजनालाई एकमुष्टमा के भन्न चाहनुहुन्छ?
हजुरहरू सम्पूर्णलाई धन्यवाद। म्यामको होइन कुरा सुनिसेर हजुरहरूले सेवा गर्छ। 1 पाउन्ड पनि हाम्रो लागि धेरै ठुलो कुरा हो, किनभने यहाँ आएर 1 लिटर दुध आउँछ होइन, हाम्रो बच्चाहरूलाई खुवाउन सकिन्छ। हाम्रो समस्या भनेको त्यो 300 जना बस्ने टरो बनाउनलाई हामी असमर्थ भएको छौँ, किनभने यहीँ महिनामा 4 लाख खर्च हुन्छ, घर भाडा तिरेर, औषधि होइन, हाम्रो छोरा मान्छेहरूलाई यताउता सबैतिर गरेर चाहिँ हामीलाई 4 लाख खर्च हुन्छ। त्यो कारणले चाहिँ हामी सेवाहरू हुँदाहुँदै पनि हामी असमर्थ भएको छौँ। एकचोटि सम्पूर्ण नेपालीले चाहिँ बलियो तरिकाले हातेमालो गर्ने बेला आएको छ होइन। त्यो कारणले चाहिँ यसरी सेवा आइराख्दा उहाँले यो पहल गर्सिँदा चाहिँ हामी 0बाट 1मा जान सक्छौँ कि त्यो टरो बनाउनलाई चाहिँ अर्को एक थोपा चाहिँ होइन कलेक्ट भयो कि जस्तै एक होइन 10 बन्डल जस्तै किन नआउला होइन, त्यो किलै किन नआउला, त्यो गरेर यो दसैँमा चाहिँ हामीले नयाँ छानो छाउन पाउँछौँ कि भन्ने आशा लागेको छ। यो सेवाले गरेर 40 लाखभन्दा माथिको बजेट भएको भएर चाहिँ हामी असमर्थ भएको छौँ यो सेवा गर्नलाई होइन।
होइन।
हामी चाहे छिटोभन्दा छिटो, अस्ति भर्खर नेपाली स्नेह काखमा कल आयो कि त्यो मरेको कुकुरको त्यो सिनो खाइराख्नु भएको छ। यो सधैँ मान्छेले खाँदैन, मनोरोगी भएको भएर उहाँहरूलाई खाना के हो खाना न के हो भन्ने केही थाहा छैन। त्यही भएर त्यस्तो हालतमा हामीले त्यो बनेको भए तुरुन्तै फोन आउने बित्तिकै रेस्क्यु गर्न पाउँथ्यौँ, तर यहाँ असमर्थ एउटै हल छ। यदि सर्ने रोग रहेछ भने अर्को आपत पर्छ यहाँ होइन। हामी इकोनोमिकमा एकदमै विक छौँ।
त्यो कारणले गाह्रो भएको छ। यसरी साथ आयो भने चाहिँ हामीलाई हौसला र ऊर्जा चाहिँ मिलेको छ यसले, किनभने भोलि गएर हामी त्यो छिटोभन्दा छिटो सायद यो सबैले हातेमालो गरिदिएर दसैँमा चाहिँ होइन उहाँहरूलाई चाहिँ मिठो मसिनो खुवाउनुभन्दा पनि एक बन्डल जस्ता दिन्छु भन्ने व्यक्तिहरू आउनुभयो भने चाहिँ यो दसैँमा सायद त्यो बन्ला कि भन्ने आशा गरेका छौँ। अनि हजुरहरू सबैलाई धन्यवाद, म्यामलाई स्पेसल्ली धन्यवाद, किनभने त्यस्तो ईश्वरका पुगेर यो रे जुन लिएर आइसकेको छ पोजिटिभ रे, त्यसले हामीलाई एकदमै ऊर्जा मिलेको छ। र हजुरको यो $200देखि लिएर सुरु भएर होइन 2 रुपियाँ 2 डलरसम्ममा छ जुन सेवा, उहाँहरू सम्पूर्णलाई मेरो नमन र म्यामलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ मलाई आशीर्वाद पनि दिइसकेको छ, एउटा आमा स्वरूप आशीर्वाद दिइसकेको छ। म एकदमै भाग्यमानी फिल गरिरहेको छु।
हजुर, thank you so much. हामी छौँ नेपाली स्नेह काखको आँगनमा। भव्यम टिभीलाई like, comment, share and subscribe गरी र नजिकैको बेल घन्टीलाई पनि थिचिदिनु होला। Thank you so much. नमस्कार।
तिमीले त पैसा लिएको।